नमस्कार, नेशनल गोल्ड टेलिभिजन र हेटौँडा एफएम 96.6 मेगाहर्जबाट एकैसाथ प्रसारण भइरहेको समाचार बुलेटिन न्युज अफ द डेमा स्वागत छ। म उषा थामे। न्युज अफ द डे सुरु गरौं दिनभरका खबरहरूबाट। प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले ऐन तथा कानून निर्माणको सवालमा संसदीय समिति र सांसदहरूले जागरुकताका काम गर्नुपर्ने बताउनु भएको छ। सोमबार काठमाडौँमा आयोजित संसदीय पत्रकारिता अवधारणा र अभ्यास नामक पुस्तक विमोचन समारोहलाई सम्बोधन गर्दै सभामुख घिमिरेले यस्तो बताउनु भएको हो। उहाँले सांसदहरू निजी र निर्वाचन क्षेत्रको काममा बढी जाने गरेका कारण संसदीय समितिमा कोरम नपुग्ने समस्या रहेको बताउनुभयो। उहाँले सांसदहरू संसदप्रति उत्तरदायी नभएको टिक्का टिप्पणीहरू भइरहेको उल्लेख गर्दै संसद र समितिहरूलाई प्रभावकारी बनाउन सबै सांसदहरूले भूमिका खेल्न जरुरी रहेको बताउनुभयो।
आज हामी एउटा महत्त्वपूर्ण कार्यक्रममा उपस्थित भइरहेका छौँ। सर्वप्रथम त संसदका गतिविधिहरूलाई लिएर संसदीय पत्रकारिता के हो र त्यसलाई कसरी बुझ्नुपर्छ र त्यसले के गरिरहेको छ भन्ने गतिविधिलाई समेत बाहिर लिएर आउने काममा यहाँहरूले जुन प्रकाशन गर्नुभयो यसको लागि म यहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। युएनडिपीका प्रतिनिधिले भर्खरै भन्नुभयो हाम्रो सम्पत्ति हो, हाम्रो सम्पत्तिलाई ठिक ढङ्गबाट सदुपयोग गर्नुपर्छ। जे भए पनि युएनडिपीले एउटा महत्त्वपूर्ण कामको लागि यसमा लगानी गरेकोमा वा हामीले त्यो लगानी गराउन सफल भएकोमा, हाम्रो सम्पत्ति आफूले आफैलाई प्रयोग गर्न सकेकोमा म उहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। आजको दिन यहाँहरूले एउटा ऐतिहासिक दिनको रूपमा पनि यसलाई विमोचनको कार्यक्रम राख्नुभएको मैले ठानेको छु। त्यो भनेको 17 साल पुस 1 गते तात्कालीन संसदीय व्यवस्थालाई भङ्ग गरेर निरङ्कुश पञ्चायती व्यवस्थाको घोषणा गरेको दिन अथवा राजाले कु गरेको कालो दिन, त्यो दिनमै जनताका मौलिक अधिकारहरू सम्पूर्ण रूपबाट खोसिएको दिन, त्यो दिनमा आज संसद देशको सर्वोच्च निकाय, सर्वोच्च संस्था जसले सरकारका काम कारबाहीहरूलाई निर्देशित गर्ने र न्याय सम्पादनको सन्दर्भमा कानुन बनाउने र समग्रतामा जनताको सर्वोच्च विधायिका स्थान, त्यसका गतिविधिहरूलाई सार्वजनिक गरेर संसदीय पत्रकारिता समाजले यो कार्यक्रम राख्नु आफैमा एउटा ऐतिहासिक र महत्त्वपूर्ण कुराहरू छ। अब संसदीय गतिविधिको बारेमा हाम्रो अभिलेख कस्तो छ, आर्काइभ के छ, उपयोग त्यसलाई कसरी गरिरहेका छौँ र त्यसलाई के गर्नुपर्छ भन्ने बारेमा छोटो समयमा पनि पूर्ववक्ता मित्रहरूले धेरै महत्त्वपूर्ण टिप्पणीहरू राखिसक्नु भएको छ। म अहिले त्यता धेरै जान चाहन्न र खास गरिकन समाजमा संसदीय व्यवस्थाको महत्त्वलाई बताउने, बुझाउने र यसले गरिरहेका गतिविधिहरूलाई जनताको बिचमा पुर्याउने र पारदर्शी ढङ्गबाट यसलाई अझ उचाइमा लाने काममा संसदीय पत्रकारिताले भूमिका खेल्दै आएको छ र यो काम एउटा विशिष्ट काम हो र जेनरल पत्रकारिताभन्दा संसदीय पत्रकारिता विश्वकै संसदीय व्यवस्था भएका मुलुकहरूको पत्रकारितालाई अलिकति अवलोकन गर्ने हो भने पनि र हाम्रै सन्दर्भमा हेर्ने हो भने पनि एउटा विशिष्ट काम हो।
उहाँले संघीयता कार्यान्वयनको सवालमा प्रश्नहरू उठिरहेको उल्लेख गर्दै संघीयता कार्यान्वयनका लागि आवश्यक पर्ने कानून निर्माण गर्न निरन्तर छलफल गरिरहेको बताउनुभयो। उहाँले विद्यालय शिक्षा विधेयक र संघीय निजामती विधेयक छिटो ल्याउन आफूले निरन्तर निर्देशन दिइरहेको समेत बताउनु भएको छ। सभामुख घिमिरेले संसदीय समितिहरूमा धेरै विधेयकहरू नभए पनि संसदहरूको ध्यान नपुग्दा कानून निर्माणमा ढिलाइ भइरहेको बताउनुभयो। उहाँले संसदीय पत्रकारिताले संसदमा भएका समस्याहरू र त्यसको महत्व उजागर गर्न महत्वपूर्ण भूमिका खेल्दै आए पनि पछिल्लो समय पत्रकारिता क्षेत्रमा गर्न नहुने क्रियाकलापहरू बढ्दै गएको बताउनु भएको छ। संचार क्षेत्रले समाचार सम्प्रेषणका क्रममा सही सूचनालाई सही ढंगले सम्प्रेषण गर्नुपर्नेमा जोड दिनुपर्ने उहाँको भनाइ छ। उहाँले संसदीय गतिविधि संसदका समस्याहरूलाई पत्रकारिता क्षेत्रबाट उजागर भएपछि मात्र सच्याउन सकिने भएकाले संसद सेवालाई प्रभावकारी बनाउन संसदीय पत्रकारितालाई प्रभावकारी बनाउन आवश्यक रहेको बताउनुभयो।
संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले सुशासन कायम गर्ने कुरा अहिलेको सरकारको मुख्य लक्ष्य रहेको बताउनु भएको छ। सोमबार काठमाडौँमा the rising नेपालको 59औं वार्षिक उत्सवको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले सुशासन कायम भए मात्रै राजनैतिक स्थिरता कायम हुने बताउनुभयो। सरकारको स्थिरताका कायम हुँदै मात्रै विकास निर्माण सम्भव हुने बताउनुभयो। उहाँले सुशासन कायम गर्नका लागि ठूला राजनैतिक दलहरू एकताबद्ध हुनुपर्ने र सोही अनुसार अहिले नेपाली कांग्रेस र नेकपा एमाले मिलेर सरकार बनाएको बताउनुभयो।
यो सबै राजनीतिक अस्थिरताको कारण हो। यो राजनीतिक अस्थिरता कसरी अन्त्य गर्ने भन्ने ठाउँमा चाहिँ हामी छौँ अहिले, त्यो ठाउँमा उभिएका छौँ र त्यो काम गरेर। त्यस कारणले सबभन्दा महत्त्वपूर्ण विषय चाहिँ यो सबै पुँजीगत खर्च चाहिँ भएर चाहिँ के अरे सुशासन कायम हुन्छ कि सुशासन कायम भएर पुँजीगत खर्च हुन्छ, राजस्व बढेर सुशासन कायम हुन्छ कि सुशासन काम भएर राजस्व बढ्छ र जनताको चाहिँ जे के अनि हुँदा हुँदा अहिले के भइसक्यो, राज्यको दायित्व कति बढिसक्यो थाहा छ? 60 लाखभन्दा बढी मानिसहरू अहिले चाहिँ सामाजिक चाहिँ सुरक्षा भत्ताहरू चाहिँ प्राप्त गर्ने ठाउँमा पुगिसक्यो। त्यति धेरै हाम्रो राज्यको दायित्व बढ्दै गयो। सुशासन कायम भएर चाहिँ हाम्रो चाहिँ के अरे चालु खर्च चाहिँ 71%मा पुगेको हो कि सुशासन कायम नभएर, काम चाहिँ नभएर हाम्रो चालु खर्च त्यहाँ पुगेको र के अरे पुँजीगत खर्च चाहिँ घटेको। त्यस कारणले सुशासन कायम गर्ने कुरा अहिलेको सरकारको मुख्य चाहिँ के अरे लक्ष्य हो।
उहाँले पुँजीगत खर्च बढाउने कुरा सरकारले प्रमुख प्राथमिकतामा राखेको बताउनु भएको छ। अहिलेको सरकारले जनताका माग सम्बोधन गर्ने गरी कामहरू अघि बढाइरहेको बताउनु भएको छ। मन्त्री गुरुङले वर्तमान सरकारले आफ्नो कार्यशैलीमा सुधार गरेर काम गरिरहेको बताउनुभयो। उहाँले आजको आवश्यकता अनुसार ऋण सहायता लिनुपर्ने बताउनु भएको छ। बिस्तारै राजस्व वृद्धि हुँदै गएको समेत बताउनुभयो। उपप्रधान एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले बैंकमा थुप्रिएर बसेको 7 खर्ब रुपियाँको तरलतालाई लगानीमा रूपान्तरण गर्ने प्रयास गरिरहेको बताउनु भएको छ। सोमबार सिंहदरबारस्थित अर्थ मन्त्रालयमा नेपाल आर्थिक पत्रकार संघ नाफिजको नवनिर्वाचित कार्यसमितिलाई बधाई तथा शुभकामना दिँदै अर्थमन्त्री पौडेलले यस्तो बताउनु भएको हो। अर्थमन्त्री पौडेलले सरकारले मुलुकभित्र लगानीको वातावरण बनाउने र बैंकको निक्षेपलाई लगानीमा रूपान्तरण गर्ने, अन्तर्राष्ट्रिय लगानी भित्र्याउने, रोजगारी सृजना गर्ने र व्यवसायहरूको मनोबल उच्च रूपमा बढाउने विषयमा बढी केन्द्रित भएर काम गरिरहेको बताउनुभयो। उहाँले अर्थतन्त्रलाई सुधारका लागि सरकारले गरेको प्रयासले अर्थतन्त्रका अधिकांश सूचकहरू सकारात्मक देखिएको दावी गर्नुभयो। उहाँले सरकारले अर्थतन्त्रमा देखिएका समस्या र चुनौतीलाई सूक्ष्म रूपमा विश्लेषण गरी समाधानका उपायहरू कार्यान्वयनमा ल्याएकाले केही सुधार भएको बताउनु भएको छ। अर्थमन्त्री पौडेलले अर्थतन्त्रमा देखिएका समस्या र चुनौती समाधानका लागि निरन्तर प्रयास गरिरहेको बताउनुभयो। उहाँले पछिल्लो समय अर्थतन्त्रका अधिकांश सूचकहरू सकारात्मक दिशामा फर्किएको बताउनु भएको छ। अर्थमन्त्री पौडेलले सरकारले अर्थतन्त्रका समस्यालाई सूक्ष्म ढंगले विश्लेषण गरी समाधानका लागि एक एक कदमहरू चाल्दै गएको जानकारी दिनुभयो।
हामीले अहिलेको सरकारले अर्थतन्त्रका समस्याहरूमा सूक्ष्म ढङ्गले समस्याहरूलाई केलाइरहेको छ, विश्लेषण गरिरहेको छ र समाधानका एक एक कदमहरू चाल्दैछ। यहाँले देख्नुहुन्छ केही पोजिटिभ इन्डिकेटर्सहरू आइरहेका छन्, त्यो अचानक इत्तेफाकमा आएको होइन। जस्तो हिजो ब्याङ्कको ब्याजदर चर्को थियो, घट्नु पऱ्यो, सिङ्गल डिजिटमा आउनु पऱ्यो भनेर साथीले भनिरहनु थियो, सिङ्गल डिजिटमा आयो। यो यतिकै आयो त होइन, त्यसका निम्ति पनि केही पृष्ठभूमिमा कामहरू भएका छन्। अरू अहिले रेभेन्यूकै कुरा गर्नुहुन्छ भने गत वर्ष पहिलो 4 महिनामा हामीले 3% ग्रोथ, हाम्रो ग्रोथ रेट 3% थियो, अहिले 17%को ग्रोथ छ। यो के यतिकै भयो त? यो होइन, डेफिनेटली यसको पृष्ठभूमिमा पनि कामहरू भएका छन्। हामीले पुँजीगत खर्च पनि केही न केही मात्रामा बढेकै छ र सँगसँगै हामीले चाहिँ लगानीका निम्ति इन्भाइरोमेन्ट बनाउने हिसाबले खास गरी ब्याङ्कको डिपोजिटलाई कसरी डिस्पर्स गर्ने, अन्तर्राष्ट्रिय लगानी देशभित्र कसरी भित्राउने, रोजगारी कसरी सृजना गर्ने, व्यवसायको मनोबल कसरी बढाउने, यस विषयमा हामी बढ्ता केन्द्रित भएर काम गरिरहेका छौँ। र मलाई के विश्वास छ भने हामीले चाहिँ हाम्रा प्रयासहरूले दुईटा चिज, सुरुमा यो चाहिँ इन्डिकेटर्सहरू ओह्रालो लाग्ने क्रम रोकिएको छ र क्रमशः त्यो पोजिटिभ डिरेक्सनमा इन्डिकेटर्सहरू फर्किएका छन् र यसलाई अब हामी तीव्रता दिएर चाहिँ यो जुन आर्थिक वृद्धिको लक्ष्य छ लगायतका अरू यहाँ हाम्रो लक्ष्यहरू छन् ती हासिल हामी गर्न सक्छौँ भन्ने मलाई लाग्छ। अहिले यो खास गरी मुद्रास्फीति मूल्य वृद्धिलाई पनि हामीले एउटा वाञ्छित सीमासम्म कन्ट्रोल गर्न सकेकै अवस्थामा छौँ लगायतका चिजहरू छन् र उपलब्ध अनुकूल इन्डिकेटर्सहरूलाई समग्र अर्थतन्त्रलाई गतिशील बनाउने, उत्पादन र उत्पादकत्व वृद्धि गर्ने र रोजगारी अभिवृद्धि गर्ने उद्देश्यमा चाहिँ ती इन्डिकेटर्सहरूलाई सदुपयोग गरेर अगाडि जानुपर्ने अवस्था छ। त्यसतर्फ हामीहरू सघन ढङ्गले प्रयत्नशील छौँ। तपाईँहरू सबैको दह्रो साथको म अपेक्षा गर्न चाहन्छु।
उहाँले अर्थतन्त्रमा देखिएका सकारात्मक सूचकहरू सरकारले गरेका कामको परिणामबाट आएको दावी गर्नुभएको छ। यस्तै अर्थमन्त्री पौडेलले राजस्व संकलन गत वर्ष आर्थिक वर्षको 4 महिनामा 3% मात्रै वृद्धि भएकोमा चालु आर्थिक वर्षमा 17% पुगेको बताउनुभयो। उहाँले अर्थतन्त्र सुधार गर्ने पृष्ठभूमिमा धेरै काम भएकाले पुँजीगत खर्च पनि केही मात्रामा बढेको उल्लेख गर्नुभयो। गणपूरक संख्या नपुगेपछि अर्थ समितिको बैठक स्थगित भएको छ। प्रतिनिधि सभा अन्तर्गतको अर्थ समिति बैठकमा 12 जना सांसदको उपस्थितिमा हुनुपर्नेमा 8 जना मात्रै सांसद उपस्थित भएका हुन्। गणपूरक संख्या नपुगी बैठक सञ्चालन गरेको भन्दै नेकपा माओवादी केन्द्रकी सांसद गंगा कार्कीले विरोध जनाउनुभयो। उहाँले सत्तापक्षका सांसदहरू नै बैठकमा उपस्थित नहुनु राम्रो नभएको र कोरम नपुगी बैठक बस्न नमिल्ने भन्दै विरोध जनाएसँगै समिति सभापति सन्तोष चालिसेले बैठक स्थगित गर्नुभएको हो। नेपाल कम्युनिस्ट पार्टी एमाले हेटौँडा उपमहानगर कमिटिको दोस्रो नगर अधिवेशनमा आज मतदान सम्पन्न भएको छ। निर्वाचन सर्वसम्मत कार्यसमिति गठन गर्न नसकेपछि गरिएको नेपाल कम्युनिस्ट पार्टी एमाले मकवानपुरले जानकारी दिएको छ। गत शनिबार उद्घाटन समारोह आयोजना गरिएको अधिवेशनमा हेटौँडा उपमहानगर कमिटिका लागि 16 जनाले उम्मेदवारी दिएका छन्। अध्यक्ष पदको लागि जनरल श्रेष्ठ र बोलबहादुर कार्कीबीच प्रतिस्पर्धा भइरहेको छ। उपाध्यक्ष पदको लागि इन्द्र प्रसाद खतिवड़ा, धनबहादुर मोक्तान र राजकुमार बास्तोला बीच प्रतिस्पर्धा भइरहेको छ। त्यसैगरी सचिव पदको लागि प्रकाश बानिया र शान्ता गौतम उम्मेद्वार रहेका छन्। उपसचिव पदको खुल्लातर्फ अर्जुन प्रसाद अर्याल, कवि रेग्मी, भीम तिमल्सिना, शान्ति कुमार लामा तामाङ, शिव बहादुर थापा र सुरेश मिजार बीच प्रतिस्पर्धा भइरहेको छ। महिला उपसचिव पदको लागि चन्द्रावती पनेरू अधिकारी, जुना दंगाल र रञ्जिता सिलवालका बीच उम्मेदवारी परेको छ। हेटौँडा उपमहानगरपालिका 5 सानो पोखरा पुष्पलाल स्थित नेपाल कम्युनिस्ट पार्टी एमाले मकवानपुरको पार्टी कार्यालयमा भएको निर्वाचनमा 334 मतदाता रहेका छन्, जसमध्ये 327 जनाले मतदान गरेका छन्। निर्वाचनका क्रममा एमालेका नेता कार्यकर्ताहरूको उल्लेखनीय उपस्थिति रहेको थियो। हवस् त अहिलेलाई न्युज अफ द डे यति नै। सही सूचना र समाचारका लागि हाम्रो फेसबुक र युट्युबमा फलो गर्न सक्नुहुनेछ। नमस्कार।